नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा अफगानिस्तान भूकम्पको अपडेट, भारतीय व्यापारीमाथि ट्रम्पका सल्लाहकार थप भड्किएको प्रसंग, ट्रम्पको दुःख मनाऊ दादागिरी नसहने सी जिनपिङको चेतावनी, पाकिस्तानी प्रधानमन्त्री नरेन्द्र मोदीको निशानामा अमेरिकामा फेरि विमान ठोकिएर मानिसको मृत्यु भएको खबर पनि रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अफगानिस्तानमा भूकम्पबाट मृत्यु हुनेको संख्या 600 नाघ्यो, 1300 बढी घाइते। भूकम्पबाट प्रभावित क्षेत्र दुर्गममा रहेकाले उद्धार टोली परिचालनमा कठिनाई। अधिकांश घर कच्ची रहेका कारण भूकम्पको झड्काबाट भत्किए। रुससँग तेल किनेर भारतमा ब्राह्मणहरूले पैसा कमाइरहेको ट्रम्पका सल्लाहकारको दावी। जीवनमा कहिल्यै राम्रो महसुस नगरेको ट्रम्पको भनाई। दादागिरीको राजनीति नसहने सी जिनपिङको उद्घोष। अमेरिकामा विमान ठोकिँदा 3 जनाको मृत्यु। चामलका लागि बजार खुला गर्न अमेरिकाको दबावपछि जापानद्वारा वार्ता रद्द। इन्डोनेसियाका राष्ट्रपतिद्वारा सांसदको सुविधा कटौतीको घोषणा। र एससीओ बैठकमा पहलगामको चर्चा। नरेन्द्र मोदीको निशानामा पाकिस्तान। इजरायली आक्रमणमा प्रधानमन्त्री मारिएपछि हुथीले समात्यो राष्ट्रसंघका 19 कर्मचारी। वर्ल्ड न्युजको सुरुमा अफगानिस्तानको जलालाबाद नजिकै गैराती गएको 6 म्याग्निच्युडको भूकम्पमा ज्यान गुमाउनेको संख्या 600 नाघेको खबर। भूकम्पमा कैयौं घाइते भएका तर संख्या उल्लेख हुन नसकेको स्थानीय अधिकारीहरूले बताएका छन्। अमेरिकी भूगर्भ सर्वेक्षण USGS का अनुसार भूकम्प जलालाबाद सहरबाट 17 माइल टाढा र झण्डै 5 माइलको गहिराईमा गएको हो। भूकम्पपछि 5.2 म्याग्निच्युडसम्मका कम्तीमा 5वटा परकम्पन पनि गैराती गएका छन्। अफगान स्वास्थ्य मन्त्रालयका अनुसार प्रभावित क्षेत्र दुर्गम र हिमाली भूभाग भएकाले वास्तविक क्षति र जनधनको नोक्सानीबारे पूर्ण विवरण आउन समय लाग्नेछ। मन्त्रालयका अनुसार उद्धारका लागि ठूलो अभियान सुरु गरिएको छ र सयौं जनशक्ति परिचालन गरिएको छ। अफगानिस्तान भौगोलिक रूपमा उच्च भूकम्पीय जोखिममा रहेको देश हो। 3 वर्ष अघि सन् 2022मा 5.9 म्याग्निच्युडको भूकम्प पूर्वी अफगानिस्तानमा गएर 1000 मानिसको ज्यान गएको थियो। त्यस्तै 2 वर्ष अघि सन् 2023मा पश्चिमी हेरात प्रान्तमा एक हप्तामै 3वटा 6.3 म्याग्निच्युडका भूकम्प गएर झण्डै 1500को ज्यान गएको थियो। अब अमेरिकाले भारतीयमाथि फेरि ठूलो आरोप लगाएको सन्दर्भ। राष्ट्रपति डोनाल्ड ट्रम्पका व्यापार सल्लाहकार पिटर नवारोले रुसबाट तेल किनेर भारतका ब्राह्मण अभिजातहरू धनी बनिरहेको दावी गरेका छन्। फक्स न्युजमा शुक्रबार अन्तर्वार्ता दिँदै उनले यस्तो अनौठो टिप्पणी गरेका हुन्। भारतले रुसी तेल किनिरहेकाले राष्ट्रपति ट्रम्पले भारतीय वस्तुको आयातमा 50% भन्सार शुल्क लगाएको कुरालाई प्रतिरक्षा गर्न नवारोले निरन्तर प्रयास गर्दै आएका छन्। भारतमाथि लगाइएको आयात कर भ्लादिमिर पुटिनको घाँटी निमोठ्न पर्याप्त छ कि छैन भनी पत्रकारले सोधेको प्रश्नमा नवारोले भने, प्रधानमन्त्री मोदी महान नेता हुन्, तर उनी किन पुटिन र सी जिनपिङसँग घुलमिल गरिरहेका छन् म बुझ्दिन। त्यसैले म भारतीय जनतालाई भन्छु, कृपया यहाँ के भइरहेको हो बुझ्नुहोस्। भारतीय जनतालाई मारमा पार्दै ब्राह्मणहरूले नाफा कमाइरहेका छन्, हामीले त्यसलाई रोक्नुपर्छ। भारत अहिले क्रेमलिनको सम्पत्ति शुद्धिकरणको साधन बनेको भनी उनले बताए। रुसका तेल प्रशोधकहरू भारतका ठूला कम्पनीसँग मिल्न गएको उनले दावी गरे। पुटिनले मोदीलाई कच्चा तेलमा छुट दिएका छन्। भारतीयहरू त्यसलाई प्रशोधन गरेर युरोप, एसिया र अफ्रिकामा राम्रो नाफासहित बेच्छन्। यसरी उनीहरू टन्न पैसा कमाउँछन्। अब त्यसमा के गलत छ त भन्नुहोला। वास्तवमा यसले रुसको युद्ध गर्ने क्षमता बढाउँछ। अब सामाजिक सञ्जालमा अमेरिकी राष्ट्रपतिले दुखेसो पोखेको खबर। पछिल्लो समय डोनाल्ड ट्रम्पको स्वास्थ्य स्थिति बिग्रदै गइरहेको चर्चा चलिरहेको छ। सामाजिक सञ्जालहरूमा ट्रम्पको स्वास्थ्यबारे धेरै कुरा आएका छन्। यसैबीच ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म सोशल ट्रुथमा एउटा पोस्ट गर्दै आफूले आफ्नो जीवनमा कहिल्यै राम्रो महसुस नगरेको बताएका छन्। पछिल्ला दिनमा सामाजिक सञ्जालमा ट्रम्पका केही तस्बिरहरू भाइरल भएका थिए। यसमा उनको हातमा केही निशानाहरू देखिन्थे जुन चोटपटक जस्तो देखिन्थ्यो। यसपछि ट्रम्पको स्वास्थ्य अवस्थाबारे अड्कलबाजी सुरु भयो। अफवाह बढ्दै गर्दा सामाजिक सञ्जालमा ट्रम्प मरिसके ट्रेन्डिङ हुन थाल्यो। यी अफवाहहरूपछि दिक्क भएर व्हाइट हाउसले एक विज्ञप्ति जारी गर्नु पर्यो। राष्ट्रपति स्नायुसँग सम्बन्धित रोगबाट पीडित रहेको र हातमा देखिएका निशानहरू पनि त्यसैसँग सम्बन्धित रहेको विज्ञप्तिमा भनिएको थियो। आफ्नो स्वास्थ्यबारे अनेकौं हल्लाहरूका बीचमा ट्रम्प समर्थक डीसी ड्रानोले एक पोस्ट गरेका छन्, जुन पोस्टमा उनले लेखेका छन्, यो बाइडेन धेरै दिनदेखि सार्वजनिक रूपमा देखिएनन्, तर मिडियाले उनलाई तीक्ष्ण र आफ्नो काममा दक्ष भन्थ्यो, जबकि उनी डाइपर लगाएर सुत्ने गर्थे। राष्ट्रपति ट्रम्पले अमेरिकी इतिहासमा अन्य कुनै पनि राष्ट्रपतिको तुलनामा सार्वजनिक काममा बढी समय बिताउँछन् र उनी 24 घण्टा मात्रै गायब भए भने मिडिया भड्किन्छ। यो हास्यास्पद र दोहोरो मापदण्ड हो। यस पोस्टमा ट्रम्पले मैले मेरो जीवनमा कहिल्यै राम्रो महसुस गरिन भनेर पनि लेखेका थिए।
यता चिनिया राष्ट्रपति सी जिनपिङले अन्तर्राष्ट्रिय व्यवस्थामा धम्कीपूर्ण व्यवहारको कडा आलोचना गर्दै थप निष्पक्षता, न्याय र बहुपक्षीयताको माग गरेका छन्। सोमबार तियान्जिनमा आयोजित सांघाई सहयोग संगठन एससीओ को उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले सो माग गरेका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतसहित धेरै देशहरूमाथि लगाएको भारी शुल्कको चीनले कडा निन्दा गरेकै समयमा जिनपिङको यो टिप्पणी आएको हो। भारतीय प्रधानमन्त्री, रुसी राष्ट्रपति र मध्य एसिया, पश्चिम एसिया, दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका राष्ट्र प्रमुखहरूसहित 20 भन्दा बढी देशका नेताहरूका अगाडि सीले यो कुरा भनेका हुन्। कसैको नाम नलिई उनले केही शक्तिशाली देशहरूलाई कट्टरपन्थी र शक्ति राजनीतिको आरोप लगाए। उनले न्याय र समानतामा आधारित विश्व व्यवस्थाको माग गरे र जसमा सबैलाई भाग लिने अधिकार भएको बताए। जब यो संस्था लगभग 24 वर्ष पहिले स्थापना भएको थियो, हामीले सांघाई भावनाको जग बसालेका थियौं। यो भावना पारस्परिक विश्वास, पारस्परिक लाभ, समानता, परामर्श, सभ्यताको विविधताको सम्मान र साझा विकासको प्रयासमा आधारित छ। हामीले पहिले हाम्रा सिमानामा सैन्य विश्वास बढाउने व्यवस्था गर्यौं, जसले हाम्रा लामो सिमानाहरूमा मित्रता, विश्वास र सहयोगको पुल बन्यो। हामीले पहिलो पटक आतंकवाद, पृथकतावाद र अतिवादका तीन शक्तिहरू विरुद्ध मिलेर बहुपक्षीय कारवाही सुरु गर्यौं। हामीले कानून व्यवस्था र सुरक्षा सहयोगलाई निरन्तर अगाडि बढायौं, सीले भने। हामीले मतभेदहरूलाई उचित रूपमा ह्यान्डल र समाधान गर्यौं, बाह्य हस्तक्षेपको स्पष्ट रूपमा विरोध गर्यौं र क्षेत्रमा शान्ति र स्थिरता कायम राख्यौं, उनले भने। आफूहरूले पहिलो पटक बेल्ट एन्ड रोड इनिसिएटिभ सुरु गरेको, सधैँ अन्तर्राष्ट्रिय न्याय र निष्पक्षताको पक्षमा उभिरहेको, सभ्यताहरूका बीचमा समावेशीकरण र पारस्परिक सिकाइलाई प्रवर्धन गरेको अनि हेजेमोनिक सोच र शक्ति राजनीतिको विरोध गरेको पनि उनले बताए। यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि एससीओ सम्मेलनमा पहलगाम आक्रमणको सन्दर्भमा सबै देशहरूले एक स्वरमा आतंकवादमा कुनै पनि दोहोरो मापदण्ड स्वीकार्य हुने छैन भन्नुपर्ने बताएका छन्। शिखर सम्मेलनमा प्रधानमन्त्री मोदीले पहलगाम आक्रमणको उल्लेख गर्दै आतंकवादलाई निशाना बनाए। उनले नाम नलिई पाकिस्तानलाई निशाना बनाए। उनले भने, भारतले विगत 4 दशकदेखि निर्दयी आतंकवादको मार खेपिरहेको छ। धेरै आमाहरूले आफ्ना छोराछोरी गुमाए र धेरै बच्चाहरू टुहुरा भए। हालै हामीले पहलगाममा आतंकवादको एकदमै घृणित रूप देख्यौं। यो दुःखको घडीमा हामीसँगै उभिएका मित्र राष्ट्रहरूप्रति म कृतज्ञता व्यक्त गर्दछु। प्रधानमन्त्री मोदीले भने, यो आक्रमण भारतको आत्मा माथिको प्रहार मात्र थिएन, यो हरेक देश, मानवतामा विश्वास गर्ने हरेक व्यक्तिलाई खुला चुनौती थियो। यस्तो अवस्थामा यो प्रश्न उठ्नु स्वाभाविक हो कि के केही देशहरूले आतंकवादलाई गरेको खुला समर्थन हामीलाई स्वीकार्य हुन सक्छ? उनले भने, हामीले स्पष्ट र एक स्वरमा भन्नुपर्छ कि आतंकवादमा कुनै पनि दोहोरो मापदण्ड स्वीकार्य हुने छैन। यता इजरायलको हवाई आक्रमणमा आफ्ना प्रधानमन्त्री अहमद गालेब नासेर अल रहावी र केही मन्त्रीहरू मारिएपछि यमनको हुथी समूहले राजधानी साना र हदोइदामा रहेको संयुक्त राष्ट्रसंघ युएन कार्यालयमा छापा मार्दै कम्तीमा 11 जनालाई पक्राउ गरेको छ। यमनी सुरक्षा स्रोतका अनुसार हुथीहरूले इजरायलसँग सहकार्य गरेको आशंकामा साना र वरपरका क्षेत्रमा दर्जनौं सर्वसाधारणलाई समेत नियन्त्रणमा लिएका छन्। राष्ट्रसंघीय महासचिव एन्टोनियो गुटेरेसले हुथीहरूले विश्व खाद्य कार्यक्रम डब्ल्यूएफपी का कार्यालयमा बलपूर्वक प्रवेश गरी सम्पत्ति कब्जा गरेको बताएका छन्। अन्य एजेन्सी कार्यालय तोडफोड गर्ने प्रयास गरेको उनले बताएका छन्। यमनका लागि राष्ट्रसंघीय विशेष दूत हान्स ग्रुन्डबर्गले यी गिरफ्तारीलाई मनोमानी र अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भन्दै तुरुन्त र बिना शर्त रिहा गर्न माग गरेका छन्। उनले भने, राष्ट्रसंघीय कर्मचारीहरूको काम तटस्थता, निष्पक्षता, स्वतन्त्रता र मानवता भन्ने सिद्धान्तमा आधारित हुन्छ। यी गिरफ्तारीहरूले उनीहरूको सुरक्षामाथि आक्रमण मात्र होइन, यमनमा आवश्यक मानवीय कामलाई रोक्ने प्रयास हो। ग्रुनबर्गका अनुसार हुथीहरूले पहिले नै 23 जना राष्ट्रसंघीय कर्मचारीलाई पक्राउ गरेर राखेका छन्, जसमध्ये एकजनाको यसै वर्ष हिरासतमा मृत्यु भएको छ। हुथीहरूले यसअघि पक्राउ परेका सहायताकर्मीलाई अमेरिकी इजरायली जासुस सञ्जालको सदस्य भएको आरोप लगाएका थिए, तर राष्ट्रसंघले यसलाई अस्वीकार गरेको छ। अमेरिकाको फोर्ट मोर्गन म्युनिसिपल विमानस्थलमा दुई साना विमान आकाशमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटना स्थानीय समयअनुसार आइतबार बिहान 10:40 भएको हो। एउटा विमान सेसना 172 थियो, जुन 4 सिट भएको हल्का प्रशिक्षण र निजी प्रयोगको विमान हो। अर्को विमान एक्स्ट्रा फ्लुगजेउग बाउ EA 300 थियो, जुन सामान्यतया एरोबेटिक उडानका लागि प्रयोग हुन्छ। ठक्कर खाँदा दुवै विमान अवतरण गर्ने प्रयासमा थिए। मोर्गन काउन्टी सेरिफको कार्यालयले पछि एउटा विमानमा आगो लागेको र त्यो पूर्ण रूपमा जलेको बताएको छ। अर्को विमान भने नराम्ररी क्षतिग्रस्त भएको छ। संघीय उड्डयन प्रशासन FAA का अनुसार प्रत्येक विमानमा 2 जना सवार थिए, अर्थात् दुर्घटनाको समयमा कुल 4 जना थिए, जसमध्ये 3 जनाको मृत्यु भएको छ। चौथो व्यक्तिको अवस्था अझै स्पष्ट छैन। दुर्घटनापछि FAA टावरको क्यामेराले धुवाँ रेकर्ड गर्यो, जुन टाढाबाट पनि देखिन्थ्यो। FAA र राष्ट्रिय यातायात सुरक्षा बोर्ड NTSB ले दुर्घटनाको अनुसन्धान गर्नेछ। NTSB ले सम्पूर्ण दुर्घटनाको विस्तृत अनुसन्धान गरी प्रतिवेदन तयार गर्ने जनाएको छ। NTSB को टोली सोमबार दिउँसोसम्म घटनास्थलमा पुग्नेछ। टोलीले घटनास्थलको निरीक्षण गर्ने र विमानको भग्नावशेषको प्राविधिक जाँच गर्नेछ। मध्य हावामा ठोकिनुको कारण खोजिनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जापानमाथि अमेरिकी चामलका लागि बजार खुला गर्न दबाब दिएपछि जापानका मुख्य वार्ताकार रयोसेई अकाजावाले अमेरिकाको भ्रमण रद्द गरेका छन्। अकाजावा अगस्त 28मा वासिङटन डीसीको भ्रमणमा जाने तयारीमा भए पनि ट्रम्पले अमेरिकी चामल किन्न दबाब दिएपछि उनले यो यात्रा रद्द गर्नु परेको निक्केई एसियाले उल्लेख गरेको छ। निक्केई एसियाका अनुसार अकाजावा आफ्नो भ्रमणबाट जापानका उत्पादनहरूमाथिको ट्यारिफ घट्ने लिखित वाचा अमेरिकाबाट लिन चाहन्थे, तर त्यस्तो सम्भावना नदेखिएपछि उनले यात्रा रद्द गरे। जापानमाथि दबाब दिएर पहिले ट्यारिफ कम गराएका ट्रम्पले त्यसपछि कृषि उत्पादनको आयात बढाउने शर्त राखेको सरकारी अधिकारीहरूले निक्केई एसियालाई बताएका थिए। यसको बदलामा जापानले अमेरिकाले अटोमोबाइल माथिको ट्यारिफ कम गर्ने अपेक्षा गरे पनि ट्रम्पबाट यस सम्बन्धमा कुनै ठोस आश्वासन नमिलेको बताइएको छ। अमेरिकाको यो व्यवहार उसको घरेलु नीतिहरूमाथिको हस्तक्षेप भएको जापानको भनाइ छ। अकाजावाले पत्रकार सम्मेलनमा भने अहिले पनि धेरै जस्ता मुद्दाहरू छन् जसमा थप कुराकानी आवश्यक छ। उनले वार्ता अगाडि बढिरहेकोले अहिलेका लागि अमेरिकाको यात्रा स्थगित गरे पनि भविष्यमा फेरि जान सकिने सम्भावना रहेको बताए। रिपोर्ट अनुसार यदि जापानले अमेरिकाबाट चामलको खरिद बढाएमा त्यसले उसको आफ्ना किसानहरूलाई नोक्सान पुर्याउन सक्छ। यसबाट कृषक रुष्ट हुन सक्छन्। इन्डोनेसियामा आर्थिक कठिनाईको विरोधमा भएको प्रदर्शनमा कम्तीमा 5 जनाको मृत्यु भएपछि सरकारले आइतबार सांसदहरूको आर्थिक सुविधा कटौती गरेको छ। राष्ट्रपति प्रबोवो सुबियान्तोले विरोध प्रदर्शन निस्तेज पार्ने प्रयासमा सांसदहरूको आर्थिक सुविधा कटौतीको घोषणा गरेका हुन्। दक्षिण पूर्वी एसियाको सबैभन्दा ठूलो अर्थतन्त्र इन्डोनेसियालाई हालैका दिनहरूमा प्रमुख सहरहरूमा भएका विरोध प्रदर्शनहरूले अस्थिर बनाएको छ। देशले आर्थिक समस्याको सामना गरिरहेका समय सांसदहरूको लागि आकर्षक सुविधाहरू दिएको भन्दै सडकमा आवाज बुलन्द बनेपछि सरकारले सांसदहरूको सुविधा कटौती गरेको हो। एक भाडाको मोटरसाइकल चालकलाई जानाजानी प्रहरीको गाडीले ठक्कर दिएको श्रव्य दृश्य विरोधमा प्रदर्शनका क्रममा प्रचारमा आएपछि आन्दोलन थप आक्रामक बनेको बताइएको छ। राष्ट्रपति प्रबोवो सुबियान्तोले सांसद सुविधा बापत दिएको रकम कटौतीको घोषणा गर्दै भने संसदको नेतृत्वले सांसदहरूको भत्ताको रकम र विदेश भ्रमणहरूमा रोकसहित धेरै नीतिहरू रद्द गर्ने जानकारी दिएको छ। सेनाको पूर्व जर्नेल समेत रहेका राष्ट्रपतिले भने विरोध प्रदर्शन शान्तिपूर्ण रूपमा हुनुपर्छ र यदि प्रदर्शनकारीले सार्वजनिक सुविधाहरूमा आक्रमण गरे वा निजी घरहरू लुटे भने राज्यले आफ्ना नागरिकहरूको सुरक्षाको लागि कदम चाल्नुपर्छ। उनले भने शान्तिपूर्ण भेला हुन पाउने अधिकारको सम्मान र संरक्षण गरिनुपर्छ। हामीले प्रदर्शन कानूनभन्दा बाहिर अर्थात् कानूनको विरुद्धमा राजद्रोह र आतंकवादतर्फ झुकावको संकेतहरू देखाएको महसुस गरेका छौं। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।